आयुष्मानजीसँग साथी बनेर जिउनको लागि कति टाइम लाग्यो लगभग?
2 वर्ष। 2 वर्षपछि चाहिँ हामी राम्ररी कुरा भयो अनि we good friends, we still are good friends.
यस बिचमा कुराकानी भयो कि भएन? अझ विशेष त अहिलेको प्रेमी प्रेमिकाले गर्ने सबैभन्दा अगाडि आउने भनेको चाहिँ ब्लक गरिदिने, होइन, सोसल साइटबाटै, अनि फेरि फेक अकाउन्ट बनाएर लुकी लुकी पनि हेर्ने अथवा कहिलेकाहीँ अनब्लक गरेर हेर्ने, अनि फेरि फेरि 24 घन्टा फेरि ब्लक गरिदिने, यस्तो भयो कि भएन?
ब्लक अनब्लकको कुरा चाहिँ यस्तो हो, हेर्नुहोस् है, अब म I try to like say in a very simple way. कस्तो हुन्छ भन्दाखेरि तपाईँको कतिपय ब्रेकअप म्युचुअल अन्डरस्ट्यान्डिङमा हुन्छ, कतिपय अब चिट गर्छ, कतिपय अब अब्युसिभ रिलेसनसिप हुन्छ, नार्सिसिस्टिक रिलेसनसिप हुन्छ। अब नार्सिस्टिक रिलेसनसिपमा चाहिँ कति अब it's not like I'm an expert है, म अब साइकोलोजिस्ट पनि होइन, तर मैले देखेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि टक्सिक साइकल हुँदो रहेछ कि ब्रेकअप भइसक्यो, ब्रेकअप भइसकेपछि त मुभ अन हुनु पऱ्यो नि त। तर ब्रेकअप भएको एक दुई हप्ता हुन्छ, अनि फेरि मेसेज गर्ने, अनि फेरि कन्टिन्यू गर्ने, अनि फेरि एक दुई महिनापछि ब्रेकअप। अन्त हो, त्यस्तो कन्सटेन्ट टक्सिक साइकल र कन्सटेन्ट टक्सिक लुपमा चाहिँ अब अभियसली त्यो मान्छेलाई कट अफ नै गर्नु पऱ्यो, किनभने यो मान्छेले तपाईँलाई प्रपरली हिल पनि हुनु दिएको छैन अनि प्रपरली बस्नु पनि सकेको छैन। हो, त्यस्तो कारणमा चाहिँ अफकोर्स ब्लक त गर्नै पऱ्यो। तर म्युचुअल वेमा राम्ररी नै अब हाम्रो चलेन त अब it's okay, I wish you the best, I also wish you the best, तपाईँलाई सबै राम्रै होस् भनेर त्यस्तो म्युचुअली चाहिँ ब्लक गर्नुपर्ने जरुरी जस्तो चाहिँ लाग्दैन मलाई।